यसभन्दा अगाडिका सरकारहरूले गरिबका नाममा, लोककल्याणकारी राज्यका नाममा ल्याएका कार्यक्रमहरू सबै यथावत छन्। अब के हजुरहरूले मानिदिनु पर्यो यसअगाडि आएका कार्यक्रमहरूको चाहिँ पनि आधार थिएन, गरिबमुखी थिएनन् भनेर मानिदिनु पर्यो? नभए पहिलेका कार्यक्रमहरू लगभग सबैलाई निरन्तरता दिइएको छ। कृषिमा 2 करोडसम्म भन्यो, मान्य भरतजीले भन्नुभयो, यो व्यावसायिकीकरणतिर अलि औद्योगिकरणतिर जान पर्यो नि, सधैँ निर्वाहमुखी कृषिमा अड्केर त भएन। होइन, म निर्वाहमुखी कृषिमै अड्केर बस्छु भन्ने हो भने पनि कार्यक्रम छ त्यहाँ। मलका अनुदानहरू छन्, 32 अर्ब छुट्याएका छौँ मलका लागि। म पुरानै शैलीमा बसिरहेको छु भन्नेलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम छ, साना सबैलाई समेटेर अलिअलि क्रमिक सुधार गर्ने भयो। तर होइन, कृषिमा ठुलै छलाङ मार्न सकिन्छ। 2 करोडसम्म लगानी गर्ने, सम्म भनेको छ, त्योभन्दा माथि होइन, सम्म भनेपछि त्योभन्दा मुलिको रकम पनि भयो, लाई 4 वर्ष उत्पादनै गर्यो भने उत्पादनसँग अनुदान लिङ्क गर्ने। अहिले यहाँहरू सबैलाई थाहा छ कृषि क्षेत्रमा कति ठुलो दुरुपयोग छ, कुटोमा अनुदान, बिउमा अनुदान भनेर भनिएको छ, तर त्यो कहिले पनि वास्तविक कृषकमा नपुगेको जुन गुनासो थियो त्यसलाई हामीले पल्टाउन खोज्दैछौँ। यो पुरानो अनुदानमुखी प्रणालीलाई पल्टाएर उत्पादनसँग जोड्नु पर्यो। एउटा औसत कृषकले समूहमा पनि काम गर्न सक्छ, 2 करोड पुर्याउनु त समूहमा पनि सक्छ, सबै व्यक्तिगत रूपमा निम्न आय भए पनि सामूहिक रूपले करार खेती गरेर भए पनि 2 करोड पुर्याउन सक्छ। त्यसलाई एउटा पाइलटको रूपमा ल्याइएको हो।